होइन। अब भनेको युवा फुट्ने होइन, युवा जुट्ने हो। साथीहरू, हामी गुटमा जाने होइन, हामी विभाजनमा जाने होइन, जङ्गी अड्डा बाहिर बसेर झगडा गर्ने होइन, हानाहान र तछाड मछाड गर्ने होइन। मुलुकको नेतृत्व चयन गर्नको लागि लडाइँ लडेका हौँ। सिंहदरबार जलाउने, शीतल निवास जलाउने, बालुवा टार जलाउने या संसद भवन जलाउने, सब बाध्य बनाउने भनेको एक मात्रै पात्र पूर्व प्रधानमन्त्री खड्ग प्रसाद ओली हो। हातमा खोडा खुकुरी र ढुङ्गा लिएर विदेशीहरूलाई घुँडा टेकाएका मुलुकका युवाहरू हौँ। जसरी युवालाई के सम्माननीय भन्नु, असम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कुचेष्टाको नजरले हेर्नुभयो। केटाकेटी आउँछन्, गुलेली खेलाउँछन्, मट्याङ्ग्राको सत्यानाश मात्रै, अरू केही पनि हुँदैन भन्ने किसिमको व्यवहार देखाउनु भयो। सशक्त रूपमा आवाज गगन थापाले किन उठाएनन्? आज बोल्ने प्रदीप पौडेल कहाँ थिए? सुवाङ नेवाङ कहाँ थिए? अबको विकल्प संसद विघटन हो। नयाँ संविधान कोरिन्छ, नयाँ संविधानको खाका बन्छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री एक मात्रै मार्गदर्शन हो।